सरकारले प्रस्ताव गरेको गुठी विधेयक त्रुटिपूर्ण र अपरिपक्व रहेको भन्दै विधेयक खारेजीको माग हुँदै आएको छ। सोही क्रममा शान्तिपूर्ण रूपमा आइतबार माइतीघर मण्डलामा भएको प्रदर्शनमा प्रहरीले पानीको फोहोरा र लाठी वर्षाएको हो। काठमाडौँका नेवार समुदायले गुठी जोगाउन माग गर्दै परम्परागत बाजागाजा सहित गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा 10 जना भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेपछि नागरिक समाजका अगुवा र सर्वसाधारण आक्रोशित भएका छन्। प्रदर्शनमा सहभागीहरूले विधेयक फिर्ता नलिए रगतको खोला बगाउने चेतावनी दिएका छन्।
अब तयारी चाहिँ हामी पूर्ण रूपले गर्छौँ। आज जसरी चाहिँ तपाईँलाई दमन गरेको छ, भोलिको दिन अब हामी देखाउँछौँ।
प्रदर्शनमा सहभागीहरूले सार्वजनिक जग्गा व्यक्तिको नाममा बनाउने उद्देश्यका साथ विधेयक आएको भन्दै फिर्ता लिन सरकारलाई सचेत गराएका छन्।
यहाँ भएका सम्पूर्ण गुठीहरूको गुठियारहरूको हक अधिकार मूल्य मान्यताहरू निकाल्ने, यसको चाहिँ खण्डन गर्ने, खारेज गर्ने उद्देश्यले यो गुठी प्राधिकरण भन्ने विधेयक आउँदैछ। त्यसकारण हाम्रो प्रथम माग के हो भन्दाखेरि यदि गुठीलाई व्यवस्थित गर्ने हो भने सबैभन्दा पहिला यो गुठी सरोकारवाला व्यक्तिहरूसँग यो विषयमा छलफल हुनुपर्छ।
सरकारले केही समय अघि राष्ट्रिय गुठी प्राधिकरण गठन गर्ने उद्देश्यसहित संसदमा विधेयक दर्ता गरेको थियो। विधेयकमा धार्मिक प्रतिष्ठानको नाममा रहेको गुठी जग्गा व्यक्तिको नाममा सार्न मिल्ने व्यवस्था गरिएको भन्दै विरोध हुँदै आएको छ।
यसभित्र रहेका गुठीका जग्गाहरूलाई यिनीहरूले भूमाफियासँग लागेर के गर्नु खोज्यो त भन्दाखेरि हडप्न खोजेको छ, हामीले चाहिँ पेल्न खोजेको छ। त्यसकारण त्यसको विरुद्धमा आज हामी यो ठाउँमा हामी पहिलोपल्ट उपस्थित भएर लागेका हौँ।
विधेयकमा नयाँ मठ मन्दिर बनाउन स्वीकृति लिनुपर्ने, आम्दानीको स्रोत खुलाइएपछि मात्र स्वीकृति पाउने विधेयकमा उल्लेख गरिएको छ। आम्दानीका आधारमा मठ मन्दिरको वर्गीकरण र प्रतिस्पर्धामा मठ मन्दिर सञ्चालन गराउने भनिएको छ। त्यसमा गुठियार र सर्वसाधारणको आपत्ति छ। गुठी संस्थानलाई खारेज गरेर प्राधिकरण गठन गर्ने विधेयकको प्रावधानप्रति पनि सर्वसाधारणले असन्तुष्टि राख्दै आएका छन्।